ल ब्याग बोक त पहिला, ब्याग बोक, ल ब्याग बोक, ब्याग बोक, बोक, खै कसरी बोक्ने? उल्टो उल्टो भयो त, यता यता यो समात। ओ गुड, ल ल ल ओके, ल अब यसरी, ल अब यसरी है, है हुन्छ, सधैँ पढ्ने आउँछ। टाटा गरिदेऊ ल अङ्कल, यता हाँस त, यता अङ्कललाई हेर्दा टाटा गरिदेऊ, टाटा गरिदेऊ, टाटा टाटा गरिदेऊ, बाई बाई गरिदेऊ, बाई बाई। आज एउटा ठुलो सङ्ख्यामा चाहिँ राहत यो विद्यालयले पाएको छ। खास गरी यहाँका विद्यार्थी भाइबहिनीहरूले पाएका छन्। चप्पल पनि नभएका विद्यार्थी भाइबहिनीहरूले आज जुत्ता लगाउन पाएका छन्। दर्शक महानुभावहरू, के के पाइयो त आज?
आज ब्याग पायो, आज ब्याग पायो, कपी पायो, पेन पायो, स्टाम्प पायो।
के के पायो ल भन त?
विद्यार्थीहरूलाई राम्रो शिक्षा प्रदान गर्ने नै हाम्रो मेन उद्देश्य हो। त्यसै गरी सरकारले, त्यसै गरी शिक्षकहरूले विद्यार्थीहरूलाई अलिक विशेष ध्यान दिएर हामी जस्तो कम्पनीहरूलाई अझ बढी उत्साह गरेर यस्तो कार्यक्रमहरू हामीलाई मात्रै होइन अरूलाई पनि गर्न उत्साह गर्नुहुने अनुरोध गर्दछु।
कपी र ब्याग पायो है। अनि ब्यागमा अरू के छ?
कालो कालो।
के छ? कलम छ। पढ्न आउने कि नआउने? अब आउने ल, सधैँ पढ्नुपर्छ है छोरी। यति सानी नानी हेर्नुहोस् त कति खुसी छिन्, सानी नानी आज कपी ब्याग पाएको भनेर। ल यो खुसी साट्नको लागि हामी पनि यो विद्यालयसम्म आइपुगेका छौँ। केही विद्यार्थी भाइ बहिनीहरूको प्रतिक्रिया लिन्छौँ, उनीहरूसँगै खुसी साटासाट गर्छौँ।
कम्तीमा पनि आफ्नो सामाजिक उत्तरदायित्वतर्फ देखिने काम गरौँ। त्यो भनेको बच्चाहरूको लागि चाहिँ नि एउटा चाहिँ जुत्ता, कपी, कलम, झोला दिन सक्यो भने यो प्रत्यक्ष रूपमा उनीहरूले पाउने एउटा चाहिँ बेनिफिट हो। यसले उनीहरूको चाहिँ नि शिक्षा प्रणालीमा केही न केही विकास भएर जानेछ भन्ने मैले विश्वास लिएको छु।
हार्दिक स्वागत छ, म प्रदीप गौतम। दर्शक महानुभावहरू, यति बेला म बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 23 मा आइपुगेको छु। आज म निकै खुसी छु दर्शक महानुभावहरू कि आज दूर दराजको एउटा ठाउँ, निकै नै पिछडिएको एउटा ठाउँ वडा नम्बर 23 मा आज एउटा ठुलो सङ्ख्यामा चाहिँ राहत यो विद्यालयले पाएको छ। खास गरी यहाँका विद्यार्थी भाइबहिनीहरूले पाएका छन्। चप्पल पनि नभएका विद्यार्थी भाइबहिनीहरूले आज जुत्ता लगाउन पाएका छन्। दर्शक महानुभावहरू, एउटा company Api power company limited, जसले चाहिँ विद्युतको क्षेत्रमा, हाइड्रो पावरको क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आइरहेको छ। सो संस्था विद्यालय श्री आदर्श आधारभूत विद्यालयमा कक्षा 1 देखि 8 सम्म पढ्ने विद्यार्थीहरूलाई चाहिँ 350 थान जुत्ता, 350 थान कपी, पेन्सिल, कलम आज प्रदान गरेको छ। यो विद्यालय क्षेत्रमा सानो सानो चिजले पनि मलम विद्यार्थीहरूलाई लगाउँदा विद्यार्थीहरू निकै नै हर्षित भएका छन्, निकै नै खुसी भएका छन्। त्यसकारण पनि आज खुसीको दिन पछाडि पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुनेछ साना साना विद्यार्थी, साना ब्याग पाएपछि, कपी पाएपछि, जुत्ता पाएपछि निकै खुसी छन्। यो खुसी साट्नको लागि हामी पनि यो विद्यालयसम्म आइपुगेका छौँ। केही विद्यार्थी भाइ बहिनीहरूको प्रतिक्रिया लिन्छौँ, उनीहरूसँगै खुसी साटासाट गर्छौँ। के के पाइयो त आज?
आज ब्याग पायो, आज ब्याग पायो, कपी पायो, पेन पायो, स्टाम्प पायो।
के के पायो ल भन त? हो आमा, सानो नानीले हेर त के के पायो ल भन त? के पायो? के
एक।
कपी र ब्याग पायो है। अनि ब्यागमा अरू के छ?
कालो कालो।
के छ? कलम छ। पढ्न आउने कि नआउने? अब आउने ल, सधैँ पढ्नुपर्छ है छोरी। यति सानी नानी हेर्नुहोस् त कति खुसी छिन्, सानी नानी आज कपी ब्याग पाएको भनेर। ल ल ब्याग बोक त पहिला, ब्याग बोक, ल ब्याग बोक, ब्याग बोक, बोक, खै कसरी बोक्ने? उल्टो उल्टो भयो त, यता यता यो समात। ओ गुड, ल ल ल ओके, ल अब यसरी, ल अब यसरी है, है हुन्छ, सधैँ पढ्ने आउँछ। टाटा गरिदेऊ ल अङ्कल, यता हाँस त, यता अङ्कललाई हेर्दा टाटा गरिदेऊ, टाटा गरिदेऊ, टाटा टाटा गरिदेऊ, बाई बाई गरिदेऊ, बाई बाई, ओके ल ल। यस्तै गरी साना साना बच्चाहरू चाहिँ, साना साना नानीहरू खुसी भएको देख्दा हामी पनि निकै खुसी छौँ। हामीसँग यति बेला अपी पावर कम्पनी लिमिटेडका म्यानेजिङ डाइरेक्टर सञ्जीव नेउपाने सरसँगै हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार सर।
आज पुनः दोस्रो पटक तपाईँहरूसँग भेट भएको छ होइन। यो चाहिँ शैक्षिक सामग्री वितरणमा तपाईँहरूको अग्रसरता देखेर हामी विशेष धन्यवाद दिन चाहन्छौँ। दूरदराजको यो ठाउँ जहाँ लाखौँको शैक्षिक सामग्री लिएर साना साना बालबालिकाको मुहारमा चाहिँ खुसी ल्याउने काम तपाईँहरूले जुन गर्नुभएको छ त्यसको निम्ति विशेष धन्यवाद पनि दिन चाहन्छौँ। सर, यो सम्भव कसरी रह्यो अलिकति थोरै?
धन्यवाद, बहुत राम्रो प्रश्न सोध्नुभयो। अलिकति तपाईँले सोधेको प्रश्नमा मेरो थोरै यो दूरदराज चाहिँ होइन, यो बारा जिल्ला सबै दृष्टिकोणले सम्पन्न जिल्ला हो, तर यस्तो ठाउँमा पनि मैनबत्ती मुनि अँध्यारो भन्छन् होइन। नेपालको शिक्षा प्रणाली नै कस्तो भइसक्यो भन्दा यो राज्यसँग तपाईँको पर्याप्त मात्रामा कोष छैनन्, पैसा छैन, यी बजेट छैनन्, यो त यावत कुरा रहे। तर हामी जस्ता निजी क्षेत्रमा काम गर्ने जलविद्युत प्रदायक कम्पनीहरू मात्रै होइन कि अन्य कम्पनीहरूले पनि आफ्नो सामाजिक उत्तरदायित्वतर्फको केही बजेट, केही अंश यस्तो खालको चाहिँ नि काममा लगाउने हो भने साँच्चै नै देशको चाहिँ नि मुहार फेर्न पो सकिन्छ कि भन्ने एउटा मलाई सोच आयो। अब यो अपी पावर कम्पनी लिमिटेड भनेको मेरो व्यक्तिगत कम्पनी पनि होइन, यो एउटा पब्लिक लिमिटेड कम्पनी हो जसमा 1,80,000 भन्दा बढीको लगानी छ। तर निश्चय नै आज यो क्षण यदि सेयरधनीहरूले हेरिरहनु भएको छ तपाईँहरूको मिडिया मार्फत भने उहाँहरूलाई यो गौरवको विषय हो, किनभने बालबालिकाले नाङ्गा खुट्टामा चाहिँ यस्तो विकसित क्षेत्रमा पनि नाङ्गा खुट्टामा चाहिँ बच्चाहरू आएर पढिरहेछन्। एउटा तपाईँको चाहिँ पाठ्यक्रम बोक्ने तपाईँको चाहिँ झोला छैन। यो देख्दाखेरि अब यहीँ आँगनमा फेरि हामी 8 मेगावाट क्षमताको परवानीपुर सौर्य आयोजना बनाउँदैछौँ। अब त्यो देख्दाखेरि मलाई पनि के लाग्यो भन्दाखेरि कम्तीमा पनि आफ्नो सामाजिक उत्तरदायित्वतर्फ देखिने काम गरौँ। त्यो भनेको बच्चाहरूको लाई चाहिँ नि एउटा चाहिँ जुत्ता, कपी, कलम, झोला दिन सक्यो भने यो प्रत्यक्ष रूपमा उनीहरूले पाउने एउटा चाहिँ बेनिफिट हो। यसले उनीहरूको चाहिँ नि शिक्षा प्रणालीमा केही न केही विकास भएर जानेछ भन्ने मैले विश्वास लिएको छु। र यस्ता खालका कार्यक्रमहरू हामी प्रत्येक वर्ष अपी पावर कम्पनी लिमिटेडले गर्दै आफ्नो सामाजिक उत्तरदायित्वको परिधिलाई चाहिँ फराकिलो बनाउँदै कहिले शिक्षा कहिले स्वास्थ्य गर्दै आफ्ना चाहिँ क्षेत्रहरू पहिचान गर्दै अगाडिको यात्रा तय गर्नुपर्छ। बिजुली उत्पादन गर्नु ठुलो कुरो होइन र बिजुली आयात निर्यात गर्नु ठुलो कुरो होइन, त्यो एउटा पाटो हो। र यो सँगसँगै समाजको विकास, समाजको रूपान्तरण चाहिँ अझ बढी महत्त्वपूर्ण हो भन्ने हाम्रो कम्पनीको मूलभूत अवधारणा अनुरूप आज हामीहरूको यो जमर्को हो। यसलाई सबैले रुचाइदिनु भएको छ र यसको लागि हामी यो विद्यालय व्यवस्थापन समिति लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद समेत दिन चाहन्छौँ। Thank you.
होइन, हामीले यो सामाजिक उत्तरदायित्व अन्तर्गत हाम्रा जहाँ जहाँ आयोजनाहरू सञ्चालन भएका छन् त्यहाँ हामीले केही न केही कामहरू समाजप्रति केही न केही गरि नै रहेका छौँ। त्यस अन्तर्गत यहाँ हामीले 8 मेगावाटको सौर्य ऊर्जाबाट बिजुली उत्पादन गर्ने चरणमा छौँ। त्यस अन्तर्गत हामी यो विद्यालयमा आइरहँदा विद्यालयको जुन अवस्था देख्यौँ, हाम्रो कम्पनीको एमडी आएर यसलाई निरीक्षण गरेपछि विद्यार्थीका निम्ति केही न केही हामीले गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू भोलि हाम्रो देशका कर्णधार हुन्, भविष्य हुन्, यिनीहरूले नै भोलि देशको विकास गर्ने हो र यिनीहरूमाथिको लगानी नै देशमाथिको लगानी हो र त्यसमाथिको सम्पत्ति देशको सम्पत्ति हो भन्ने ठानेर हामीले केही शैक्षिक सामग्रीहरू, धेरै ठुलो कुरा त केही छैन, केही शैक्षिक ब्याग, जुत्ता, पेन र चाहिँ क्यारे कपी, मिठाई, यस्तै केही सामान्य चिजहरू हामीले चाहिँ क्यारे अहिलेलाई यो पहिलो चरणको कार्यक्रम अन्तर्गत केही हामीले शैक्षिक सामग्रीहरू वितरण गरेका छौँ। यो आयोजना बनिरहँदा हामीले गर्न सक्ने सामाजिक उत्तरदायित्व अन्तर्गतका कार्यक्रमहरू हामी भविष्यमा पनि गर्ने नै छौँ। देशका निम्ति गर्ने हो, जनताका निम्ति गर्ने हो। त्यो गर्नका निम्ति अपी पावर कम्पनी सदैव कटिबद्ध छ भन्ने कुरा तपाईँहरू मार्फत जानकारी गराउन चाहन्छु।
यहाँ आइरहँदाखेरि चाहिँ यो विद्यालयको स्थिति, यहाँको शैक्षिक स्थिति अवस्था चाहिँ कस्तो पाउनुभयो?
होइन, अब यो चाहिँ अलि के छ भने यो केही चाहिँ त्यस्तो खालको चाहिँ समुदायका विद्यार्थीहरू मात्रै पढ्ने विद्यालय हो भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ। हामीले उनीहरूका निम्ति केही न केही गर्नुपर्छ। सामान्य छ यस्तो विद्यालय, यसको गुणस्तर, शैक्षिक गुणस्तर विकासका निम्ति कम्पनीले केही योगदान, धेरथोर योगदान गर्दा त्यसले चाहिँ राम्रो हुन्छ भने हामी गर्छौँ भन्ने हामीलाई लागेको छ।
हाम्रो कम्पनीको मूल उद्देश्य भनेको विकट ठाउँमा गएर सानो भए पनि सहयोग दिएर, चाहे त्यो विद्यार्थीलाई होस् या चाहे त्यो वृद्धहरूलाई होस्, हामीले सधैँ यस्तो कार्यक्रम गरिरहनेछौँ। र आज यस ठाउँमा आएर विद्यार्थीहरूकोमा यस्तो मुस्कान देख्न पाउँदा मलाई एकदम खुसीको अनुभूति भइरहेछ।
खुसी लागिरहेछ।
हजुर हजुर, होइन पहिला पनि आएको छु त।
पहिलो पटक यो ठाउँमा आउनुभयो होइन तपाईँ चाहिँ? पहिला पनि आउनुभएको।
हजुर, पहिला कामको विषयमा आएको थियो, अहिले चाहिँ यो सोसल रेस्पोन्सिबिलिटी।
आज चाहिँ के के हस्तान्तरण यहाँहरूले प्रदान गर्दै हुनुहुन्छ?
आज हामीले बच्चाहरूको लागि स्कुल ब्याग, अनि स्कुलको shoes, copy, pencil, stationery items. विद्यार्थीहरूलाई राम्रो शिक्षा प्रदान गर्ने नै हाम्रो मेन उद्देश्य हो। त्यसै गरी सरकारले, त्यसै गरी शिक्षकहरूले विद्यार्थीहरूलाई अलिक विशेष ध्यान दिएर हामी जस्तो कम्पनीहरूलाई अझ बढी उत्साह गरेर यस्तो कार्यक्रमहरू हामीलाई मात्रै होइन अरूलाई पनि गर्न उत्साह गर्नुहुन अनुरोध गर्दछु। हस्।